नमस्कार, तासी देलेक गतलाङ, तर अहिले काठमाडौँ आइपुगेको छ। 8वटा जिल्ला घुमेर आइपुगेको छ गतलाङ। आमा छोदिङमो गाउँपालिका वडा नम्बर 3 गतलाङ। गतलाङको वडा अध्यक्ष हाम्रो छेउमा हुनुहुन्छ। तपाईँको नाम अलिक ठुलो स्वरमा भनिदिनु त।
मेरो नाम चाहिँ सुरेन्द्र तामाङ हो।
तपाईँहरू लुम्बिनी, पोखरा कता कता गएर आउनुभयो ल तपाईँले भन्नु त।
लुम्बिनी गएर आयो, अनि चितवन गएर आयो, सौरा, पोखरा, काठमाडौँ,
लुम्बिनी, चितवन, पोखरा अनि मनोकामना अनि काठमाडौँ, यो बौद्ध स्वयम्भू
आहा, ल अब प्रत्येक ठाउँमा तपाईँले यो तपाईँको टुङ्ना बजाउनु भयो कि भएन?
सबै ठाउँमा।
टुङ्ना हो नि यो। ल एउटा टुङ्ना तपाईँको टुङ्ना बजाएर तपाईँहरूले गीत गाउने।
मोबाइल किन
हात हल्लाउन पाइन्छ है।
पाइन्छ।
ल फेरि पनि हामी गीत सुनौला, तर वडा अध्यक्षबाट अब हामीलाई एउटा प्रश्नको उत्तर चाहियो। त्यो उत्तर भने चाहिँ के हो भने गतलाङ किन जाने मान्छे, हामी किन जाने, पर्यटकहरू किन जाने, देश विदेशबाट ब्ल्याक भिलेजको रूपमा प्रख्याति कमाएको त्यो ठाउँ किन जाने?
आमा छोदिङमा लुकेर बसिरहेको यस्ता चाहिँ अब के अरे सांस्कृतिक कलाहरू छन्। अब त्यसलाई चाहिँ हामीले बजारसम्म चाहिँ अब बेच्न नसकेर हाम्रो चाहिँ नि संस्कृतिहरू एकदम के अरे विश्वमै एउटा लोप हुन लागेको चाहिँ नि एउटा सम्पत्तिहरू चाहिँ लुकेर बसिरहँदाखेरि अब मैले चाहिँ के सोचेको थिएँ भने अब यो सम्पदाहरूलाई चाहिँ बजार लगेर अब बजारमा यसको चाहिँ के अरे प्रदर्शनी गर्नुपर्छ भन्ने उद्देश्यको साथ मैले यो पालि हाम्रो वाडा टिम त्यसपछि पालिकालाई पनि मैले रिक्वेस्ट गराएर हामी रसुवाबाट चिउदाङको सौडा, त्यहाँ नि एउटा पर्यटक हिसाबले पनि राम्रो ठाउँ, त्यहाँ नि एउटा के अरे थारू समुदायको पनि एउटा कल्चर भएको हिसाबले अनि त्यहाँबाट चाहिँ अब धार्मिक पर्यटक हिसाबले चाहिँ मैले लुम्बिनी, त्यसपछि अब पोखरा अब नेपालकै एउटा पर्यटकीय क्षेत्र, त्यहाँ चाहिँ हाम्रो कल्चरलाई देखाउने हिसाबले चाहिँ गतलाङबाट गाउँबाट चाहिँ सहरतिर चाहिँ हाम्रो कल्चर सोका लागि चाहिँ ल्याएको हो।
आहा, ल यो तपाईँको असाध्यै राम्रो प्रयोग हो, यो असाध्यै राम्रो प्रयोग, किनभने गतलाङ गतलाङमा मात्रै होइन, तपाईँले देशभरि गतलाङलाई डुलाउनु भयो।
हजुर
गतलाङको संस्कृति, सम्पदा, नृत्य, गाना, यो वेशभूषा होइन, यसलाई प्रचार प्रसार गर्नुभयो तपाईँले। पोखरा पुर्याउनु भयो, लुम्बिनी पुर्याउनु भयो, चितवन पुर्याउनु भयो, मनोकामना पुर्याउनु भयो, काठमाडौँको स्वयम्भू, बौद्ध पुर्याउनु भयो। यसरी गतलाङलाई चाहिँ देशभरि फैलाउनु भएको छ। यो तपाईँले यात्रा गरे होइन कि गतलाङ सिङ्गो गतलाङलाई तपाईँहरूले यात्रा गराएर गतलाङको संस्कृति, त्यहाँको वेशभूषा, त्यहाँका यी असल मान्छेहरूलाई देशभर चिनाउनलाई तपाईँले जुन प्रयत्न गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र गतलाङको 5वटा महत्त्वपूर्ण कुरा के हो?
गतलाङमा पहिलो त हाम्रो सांस्कृतिक चाहिँ हाम्रो के अरे सम्पदा छ पहिलो एक। दोस्रो हाम्रो चाहिँ एउटा विश्वमै एउटा लोप हुन लागेको एउटा गाउँ छ, एउटा कालो अहिले विश्व सम्पदा सूचीमा पनि समावेश अब समावेशका लागि हामी धेरै के अरे
प्रयास गरिरहनु भएको छ।
प्रयासहरू गरिरहेछौँ र हामी त्यो एउटा कालो गाउँको रूपमा अहिले ब्ल्याक भिलेजको रूपमा चाहिँ सर्च गर्दा पनि हाम्रो गाउँ चाहिँ निस्किन्छ। त्यो एउटा कालो गाउँको हिसाबले एउटा सम्पदा नै भएको छ दुईवटा। र त्यहाँ एउटा गोसाइकुण्ड दर्शनपछि अब शिव दर्शन पछि त्यही रसुवा जिल्लामा एउटा पर्वती कुण्ड छ। त्यो पर्वती कुण्ड चाहिँ हामीले प्रचार गर्न सकेनौँ र जब शिवलाई चाहिँ एउटा दर्शन गरिसकेपछि एउटा मातालाई पनि पार्वतीलाई पनि एउटा दर्शन गर्न चाहिँ हामी आह्वान गर्नलाई चाहिँ हामी एउटा प्रचार गर्न चाहिँ एकदम चुकिएको हुनाले अब एउटा त्यो सम्पदा हुँदा पनि हामीले त्यसलाई प्रचार गर्न सकेन। एउटा पर्वती कुण्ड छ, तिनवटा भयो। र एउटा 2200 2400 को समयमा एउटा गली दरबार छ, त्यो एउटा जीर्ण अवस्थामा छ, एउटा त्यहाँ नि एउटा के अरे एउटा जीर्ण अवस्था छ, त्यो भयो, चार भयो। अर्को एउटा हाम्रो चाहिँ नि त्यहाँबाट एउटा रुबी भेली जाने एउटा गन्तव्य छ र हिमाल चाहिँ नि एउटा गणेश हिमाल, त्यसपछि पल्दोर पिक, त्यसपछि एउटा सन्जिन हिमाल भन्ने एउटा हिमाल पनि छुने चाहिँ नि एउटा गाउँ भएको हिसाबले यो 4-5वटा अझ यो धेरै चाहिँ नि के अरे भ्यू पोइन्टहरू छ। त्यसको चाहिँ छुट्टै एउटा महत्त्वपूर्ण भएको हिसाबले अब त्यसलाई विश्व सम्पदामा अझ विश्वमै प्रचार गर्न चाहिँ हामी लागि परिरहेछौँ। यो प्रयास, मेरो यो प्रयासले पनि अझ केही हुन्छ कि भन्ने मैले आशा गरेको छ। पक्कै पनि गतलाङमा धेरै यो हाम्रो यो टिमको प्रचारले गर्दाखेरि र यहाँहरूको चाहिँ मिडियाहरूको चाहिँ प्रचारले गर्दाखेरि अझ के अरे आमा छोदिङमो रसुवाको आमा छोदिङमो गाउँपालिकाको 3 नम्बर क्षेत्रमा चाहिँ अझ पर्यटक बढ्छ कि भन्ने मैले लक्ष्य लिएको छु।
तपाईँले त्यहाँको भूगोलको बारेमा असाध्यै महत्त्वपूर्ण विवरण पेस गर्नुभयो, तर गतलाङ अथवा वडा नम्बर 3 त्यति मात्र होइन, त्यहाँको सबभन्दा विशेष चिज भनेको चाहिँ हामी त्यहाँको स्थानीयहरू, यो वेशभूषा, यो चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट, तपाईँहरूको यो चाहिँ यति ज्ञानी मान्छेहरू, नामले ब्ल्याक भिलेज, गतलाङ चाहिँ ब्ल्याक भिलेजको रूपमा पनि प्रसिद्ध छ, अर्थात् कालो गाउँ, तर असाध्यै सेतो सफा मन भएका मान्छेहरू, र त्यसलाई तपाईँले लिड गरिरहनु भएको छ। विकासजीलाई पनि म सम्झिन चाहन्छु, उहाँले यो समन्वय गरेर यो चाहिँ एउटा परिवेश निर्माण गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र म चाहिँ अहिले नेपाल किताब यात्रा, हिमालयदेखि महासागरसम्मको नेपाल किताब यात्रामा छु, जसले चाहिँ तिनवटा किताबहरू कभर गर्छ। अङ्ग्रेजीमा यो यात्राको नाम H2O Nepal book journey, जसले चाहिँ एभरेस्ट एन्ड अनफिनिस स्टोरी, जसले चाहिँ संसार शिर सगरमाथा आधारित भएर पनि भुइँको कुरा गर्छ, यात्रा महत्त्वपूर्ण हो गन्तव्यभन्दा भन्छ। अर्को छ अप्पदीपो भव, यो कैलाश मानसरोवरको यात्रा कथा हो। यसले चाहिँ तीर्थ महातीर्थ जाऊ राम्रो कुरा हो, तर सबभन्दा ठुलो तीर्थ तिमी भित्रै छ, तिमी भित्रै छ भन्ने सन्देश बोकेको छ। र अर्को श्रीलङ्का स्मृति, यो चाहिँ हिमालमा जन्मेको मान्छेको महासागर अनुभूति बोल्ने किताब हो। हिमालय को अनुभूति गर्छ, छालहरू, महासागरको छालहरू अगाडि उभिँदा ऊ क्यान्जिङरी पुगे जस्तो, गणेश हिमालको छेउछाउ पुगे जस्तो त्यो हिउँ र हावा मिसिएको आवाज अनुभूति गर्छ। त्यहाँनिर उसले चाहिँ प्रकृति भनेको एउटै हो, मान्छे भनेको एउटै हो, नामले फरक होला, अनुहारले फरक होला, तर भित्रको हृदय उस्तै छ। तपाईँलाई पनि दुख्दा आँसु आउँछ, मलाई पनि दुख्दा आँसु आउँछ भन्ने सन्देश बोकेर म अहिले देशको 77 जिल्ला जाँदैछु र यो गतलाङलाई म चाहिँ यो किताब उपहार गर्न चाहन्छु। वडा अध्यक्ष मार्फत वडा कार्यालयमा यो किताब रहिरहोस्, यो किताबको सन्देश रहिरहोस्। वडा अध्यक्षज्यू, यो तिनवटा किताब तपाईँहरूको गाउँलाई म उपहार गर्न चाहन्छु।
धन्यवाद हाम्रो सिलवाल सरलाई। र पक्कै पनि तपाईँको किताबमा हाम्रो रसुवा आमा छोदिङमोलाई पनि के अरे समावेश पक्कै गरिनेछ भन्ने मैले विश्वास लिएको छु।
एकदम एकदम यो त सुरुवात मात्रै हो, विश्व यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। यो हाम्रो भेटघाट सुरु मात्रै हो, हामीले मिलेर धेरै गर्ने हो। टाढा टाढासम्म गतलाङ गाउँको उज्यालोलाई, कालो गाउँको सेतो मनहरूलाई, सफा मनलाई हामीले अगाडि बढाउने हो। अब अन्तिममा फेरि एउटा मिठो गीतबाट हामीले यो भिडियो अन्त्य गर्छौँ। तपाईँहरूले हात पनि हल्लाउन सक्नुहुन्छ है गाउँघरमा जस्तै।
범중에도 봐 세룸 जम्मा चाँद
बसियो भने बसेरै नाच्ने।
ताबाङनु
जम्मा जम्मा अगाडि ल के दिएको
पाउँ छुटेको देखि।
कि प्याटर्न त आदिले त पाउँ।
आजको ल मा।
स्याहार्ने प्लङ त।